म त यहाँ
पहिलो जस्तो मेयर साहब हामीले पाइरहेको छ, हामीले अन्डरमार्ने कुरै हुँदैन नि।
तपाईँहरूप्रतिको मेरो वास्ता, तपाईँहरूप्रतिको मेरो सबै कुरा त्यति नै छ।
हामी जनताको भाग्य नै तपाईँ हो। तर मेयर साहबले जे गर्नुभएको छ मलाई एकदम खुसी लागिरहेको छ क्या।
यो बाटोमा हाम्रो 1.5 इन्चको पानी ओभरफ्लो गइरहेछ मेयर साहब।
मलाई लागेको छ।
यहाँ श्रमदाताहरू, धराने जनताहरू हुनुहुन्थ्यो, उहाँहरू घर घर गइसक्नु भएको अवस्था पनि छ। यहाँ राखिएको छ दर्शकबिन र केही समय पछाडि पानी आउनेछ, त्यसको पर्खाइमा यति बेला हामी छौँ। के छ पानी आउला जस्तो केही छ? सङ्केत आइसकेको छ हो?
त्यो त डोजर लाउँदै फोहोर के
हजुर, जसमा
माछा पनि आउन सक्छ है।
माछा नि आउँछ है, माछा आयो नि पक्रिन्छु म।
हो आयो दर्शकबिन, अब चाहिँ लगभग लगभग पानी आएको यहाँ हामी सुन्न सक्छौँ।
भाग्यो मान्छे कराएर।
ल दर्शक महानुभाव, वास आउट भएको छ यो पाइप। यति बेला यो खत्री धाराको यो परिसरमा सेउतिर, त्यसै गरी यो भालु खोलाको पानी चाहिँ यति बेला आइपुगेको अवस्था छ दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ। दर्शकबिन हेर्नु देख्न सक्नुहुन्छ, हामी यति बेला यो खत्री धाराको यो परिसरमा छौँ दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, सफल परीक्षण भएको छ, यहाँ हामी देख्न सक्छौँ सफल परीक्षण भइसकेको अवस्था छ, जहाँ आजसम्म
तर महिलाको पानी आएछ फेरि भोलि मिडियामा त्यस्तो जान्छ है।
दर्शकबिन जति पनि श्रमदाता त्यसै गरी देश विदेशबाट यो योजनालाई जो जतिले सहयोग गर्नुभएको छ आर्थिक रूपमा, श्रमबाट तपाईँहरूले गर्नुभएको जुन यो योगदानले यति बेला सफल भएको छ दर्शकबिन। यो खत्री धाराको यो परिसरमा छौँ दर्शकबिन, र आज खत्री धारा होइन, जहाँ काठे पुलमा चाहिँ झार्ने भन्ने लक्ष्य रहेको थियो, अलिकति सम्भव नभएपछि आज जुन यो खत्री धारामा झारिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
15 नम्बर वार्डवासीको लागि पानी प्रशस्त हुने भयो।
7 नम्बर भेट्छ, तपाईँको 8 नम्बर भेट्छ, अनि उता लगेर 19तिर पनि जान्छ यो पानी।
7, 8, 19 को लागि चाहिँ यो पानी जाने रहेछ, किनभने पानीको फ्लो धेरै हुन्छ, त्यो भएर 3वटा वार्डभन्दा बढीलाई यो पानी जाने रहेछ।
पानी 8 इन्ची पाइपमा पानी लगभग भरि नै आइसकेको छ। र आज हामीले यहाँनिर दाह संस्कार स्थल जुन चाहिँ खत्री धारा दाह संस्कार स्थल, यहाँबाट तपाईँहरूले यो दृश्य देखाइरहेको छौँ। आज यो भालु खोलाको पानी हामीले यहाँसम्म ल्याउन सफल। यो करिब 8 दिनको श्रमदानले, 8 दिनको प्रयासमा अथवा 8 दिनको मेहनतमा नै यो पानी यहाँ ल्याउन सकियो।
दर्शकबिन, जहाँ यो मेसिनहरू भएको थियो यो सम्पूर्ण मेसिनहरू अब भने लगिसकिएको अवस्था छ दर्शक।
यो अब भिज्यो तपाईँहरूको जुत्ता, यता यता आउनुहोस्, यताबाट यसरी यतामा बस्नु होइन, यता तपाईँहरू बस्नु होइन, यता उता तपाईँहरू बस्नु न,
यो पानीतिरै अलिकति
हजुर एकदम एकदम सर।
तर यो भिज्यो क्या जुत्ताहरू।
हजुर ए त्यहाँ तपाईँ भिज्नुहुन्छ नि त फेरि। हजुर
के अरे यो अत्यन्त खुसीको कुरा छ होइन। यो हामीले चाहिँ नि तेस्रो प्रोजेक्ट सम्पन्न गरेका छौँ। अब सम्पन्न गऱ्यौँ भन्दा पनि हुन्छ। अब यो चाहिँ नि यहाँ खत्री धारा आइपुगेको छ, यहाँदेखि चाहिँ अब त्यही 100-150 मिटर परतिर होला काठेपुल। र अब यो काठेपुल र खत्री धाराको आसपासमा हाम्रो एउटा ट्याङ्की निर्माण गर्ने भन्ने छ। यो सम्पूर्ण कुरामा चाहिँ नि हामीले श्रमदाताहरूको ठुलो ऊ छ भने सहयोगकर्ता, आर्थिक सहयोगदाताहरूको पनि ठुलो चाहिँ भूमिका छ। पारदर्शी छन्, म बोलेपछि गर्छु है, त्यो कुराहरू देखेर पनि होला अहिले अब सहयोगदाताहरूको तपाईँको चाहिँ सङ्ख्या अझै बढ्दो छ। अहिले म सुन्छु युकेमा अरू अरू पनि छ भन्ने सुनेको छु होइन। अब धरान सेवा समाज युके, एकछिन एकछिन अलि एकछिन न अलि बोलौँ भनेको यहाँ भएन। धरान सेवा समाज युकेले पनि आफ्नो तयारी गरिरहेको छ हामीलाई सहयोग गर्ने भन्ने मैले सुनेको छु। र हर्क साम्पाङ सपोर्ट कमिटी भन्ने एउटा ऊ नै बनेको रहेछ त्यहाँ। गोर्खा पिस फाउन्डेसन भन्नेले पनि तपाईँको चाहिँ नि यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न बरु, यहाँ तपाईँहरू खाली कराइराख्नुहुन्छ, केही बुझिँदैन। यहाँ एउटा केही महत्त्वपूर्ण उद्घोषण गरौँ भन्यो, खालि गीत मात्रै गाइराख्नु हुन्छ, गीतै गाउनु पर्ने चाहिँ हो। अब अहिले चाहिँ अलि जाडो भएकोले ननुहाउँ कि भन्ने लागेको छ। अत्यन्त खुसीको क्षण हो यो। हामीले चाहिँ नि ए आइपुग्नु भयो, हामीले चाहिँ अत्यन्त धेरै मेहनत गरेका छौँ यो ल्याउनका लागि।
ए
र मैले अघि भन्दै थिएँ यो चाहिँ नि अब मैले एनाउन्स गरिसकेपछि काम गर्छु नै है, जसले जे भनोस् काम हाम्रो हुन्छ नै र अत्यन्त छिटो पारदर्शी तरिकाले पनि हुन्छ हाम्रो काम। त्यसो भएको कारणले गर्दाखेरि दाताहरूको सङ्ख्या बढ्दो छ र अब चाहिँ नि हाम्रो धरानको विकासको लागि धरानबाट जानुभएका, विदेशमा बसिरहनुभएका, युकेमा बसिरहनुभएका, हङकङमा बसिरहनुभएका, चाहिँ नि उता के अरे अमेरिकातिर बसिराख्नुभएका, अस्ट्रेलियातिर, फ्रान्सतिर, विभिन्न ठाउँबाट, जर्मनी भए यी ठाउँहरूमा के अरे गएर चाहिँ नि बस्नु हुने, धरानमा जन्मिनुभएका, धरानबाट चाहिँ पढेर शिक्षा दीक्षा लिएर जानुभएका सबैलाई तपाईँको चाहिँ नि हाम्रो ठिक छ के अरे उहाँहरूलाई म के भयो माथि उ भयो होला र धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ नि हामीले काम गरिराखेका छौँ। र यो हाम्रो खानेपानी सम्बन्धी अब आधारभूत आवश्यकता खानेपानी होइन, जुन छैन भने एक दिन पनि हाम्रो चल्दैन। बरु यो बाटोहरू त यसो छैन, फेरि बाटो नबनाउने भने चाहिँ होइन, त्यो पनि बनाउँछ, तर बाटोहरू भन्दा पनि विशेष चाहिँ खानेपानी हो है यो हो। अनि यी कुराहरू चाहिँ नि अब हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्ने हाम्रो चाहिँ नि काम निरन्तर अघि बढी नै रहन्छ। हामीले दीर्घकालीन आपूर्तिका लागि कोशीबाट के अरे पानी मागेका छौँ र सरकारले त्यसलाई चाहिँ गम्भीरताका साथ लिएर सर्वेहरू पनि गरिसकेर रिपोर्ट तयार गरिरहेको अवस्था पनि हो। र हामीले चाहिँ नि अब कोशीबाट पनि पानी थप्छौँ, तर बर्खा मासमा चाहिँ हामी हाम्रो खोला खोलीकै खान्छौँ। त्यसो गर्दाखेरि हामीले चाहिँ नि अब किफायती ढङ्गले हामीले चाहिँ बिजुलीको बिलहरू बचाउन सक्छौँ, मर्मत सम्भारका खर्चहरू बचाउन सक्छौँ। र यो पानी जुन छ यो खत्री धारा आइपुगेको छ, यहाँबाट अब चाहिँ धेरै छैन होइन, 100-150 किलोमिटर कति ए सरी मिटर कति होला। त्यहाँ पुगिसकेपछि हामी यसलाई पनि तपाईँको चाहिँ नि धराने जनताको चाहिँ नि धारासम्म पुर्याउँछौँ। अब यो तिहार पछाडि अब आजदेखि चाहिँ तपाईँको छुट्टी छ र भोलिदेखि चाहिँ हाम्रो चाहिँ छुट्टी एक हप्ता छ र त्यस पछाडि फेरि लगतै हामी चाहिँ नि जुट्छौँ। र आजको यो पानी यहाँ ल्याउने र यहाँ सेलिब्रेसन गर्ने भन्ने हाम्रो घोषणा थिएन, तैपनि हामीले पानी यहाँ ल्यायौँ र हाम्रो चाहिँ नि यो काठेपुल आसपास पुगिसकेपछि चाहिँ हामी फेसबुक मार्फत पनि एनाउन्स गर्छौँ र अत्यन्त तपाईँको चाहिँ नि राम्रो तरिकाले त्यहाँ हाम्रो उद्घाटन हुन्छ। हामी यो चाहिँ नि टेस्टिङ वास आउट भन्ने मात्रै गरिरहेको छौँ र खुसी छु, जनताले साथ दिइराख्नु भएको छ है। आखिरी मैले त जनताको सेवा न गर्न आएको हो है। हामीले चाहिँ नि जनतालाई कन्भिन्स गरेर जनतालाई चाहिँ नि होइन बुझाएर दाताहरूलाई सम्झाएर भए पनि हामीले चाहिँ नि धरानको विकासको लागि विभिन्न संरचनाहरू जोड्दैछौँ, ट्याङ्कीहरू जोड्दैछौँ। यहाँ तलतिर पनि एउटा ट्याङ्की बन्छ अब है, पाइपहरू यत्रो चाहिँ नि करोडौँ रुपियाँको दाताहरूले किनिदिनु भएको छ र यो सम्पूर्ण कामका लागि चाहिँ नि अहोरात्र खट्नुहुने हाम्रो दत्त कुमार लिम्बू दाजु, दिनेश राई है, तपाईँको चाहिँ नि लगायतका सबै है, फेरि एकजना मात्रै होइन, यहाँ अब सबैजनाको नाम मैले गर्न सक्दिनँ, जति पनि होइन स्वतन्त्र नागरिक समाज धरान र सचेत धरानी युवा, यी दुईवटा चाहिँ नि हाम्रो चाहिँ अभियानका अभिन्न तपाईँको चाहिँ नि समूहहरू, समर्थकहरू, उहाँहरूकै तपाईँको चाहिँ पाखुराको दममा हामीले काम विशेष गरी गरिराखेको अवस्था छ। र उहाँहरू मात्रै नभएर धरानमा तमाम धराने जनता जसले चाहिँ यहाँ आएर एक घन्टा मात्रै पनि हामीले ठगाएको किन नहोस्, उहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू, हाम्रो राजु पोखरेल लगायतका चाहिँ नि अब विभिन्न साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब म अलिक कडा कडा स्वभावकै पनि छु होइन, अब अलिक जनताको अपेक्षा धेरै भइसकेपछि कर्मचारीलाई पनि मैले अलिकति धेरै नै दबाबहरू पनि दिइराखेको हुनुपर्ने पनि हुँदो रहेछ र त्यो पनि छ र पनि उहाँहरूले काम गरिराख्नु भएको छ। सम्पूर्ण टिम प्रति म चाहिँ नि आभारी छु। र अन्त्यमा मिडियाकर्मी साथीहरू, तपाईँहरूले पनि यसलाई चाहिँ नि यो धरान अब कतिले चाहिँ तपाईँहरूलाई ए मेयरको पछाडि खालि लाग्छस् भनेर आरोप पनि लगाएको छ भन्ने मैले सुनेँ। मेयरको पछाडि नलागेर कसको पछाडि लाग्छ होइन? मेयरले गर्ने भनेको धरानको विकासको काम, सुशासनको काम, धरानको सेवा सुविधाको काम गर्ने हो होइन। मैले गर्ने यो काम भनेको त मेरो व्यक्तिगत काम त होइन, यो त मेरो प्रोजेक्ट, मेरो व्यक्तिगत प्रोजेक्ट त होइन होइन। हामी दुई चारजनाको चाहिँ नि होइन, अथवा एउटा संस्थाको, एउटा समाजको, एउटा के अरे तपाईँको समुदायको मात्रै त होइन यो है, उपभोक्ताको समूहको लागि त होइन, यो त नगर विकासको लागि गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब नगरमा के गरिरहेछ त नगर प्रमुखले भन्ने कुरालाई सम्प्रेषण गर्दाखेरि अन्यथा मान्नुपर्ने कुरा त्यस्तो चाहिँ नि मैले केही देख्दिनँ। त्यसले गर्दा यदा कदा त्यो खालको कुराहरू मैले सुनेको छु, त्यसरी नभनिदिनु होला भनेर पनि म श्रोताहरूलाई, दर्शकहरूलाई, जो जति हुनुहुन्छ समाजमा अनुरोध गर्न चाहन्छु। र मिडियाकर्मी साथीहरूले यसरी टाइम टु टाइम हाम्रो के हुँदैछ भन्ने कुराहरूलाई व्यापक बनाइदिनु भएको छ, तपाईँहरूलाई चाहिँ नि मैले धन्यवाद दिनैपर्छ। र यो आज खुसीको क्षणमा रात परिसक्यो, बोल्नु त धेरै थियो होला, र म चाहिँ यति भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई धन्यवाद। पानी आइपुगेको छ, तर अलिकति जाडो जाडो भएकोले नुहाउन चाहिँ नसकेको अवस्था हो। अहिले त सङ्ली पनि सकेको छ हेरौँ त अलिकति,
धन्यवाद सर।
र पनि हामीले माथि इन्टेक इम्प्रुभ गरेका छैनौँ। इन्टेक इम्प्रुभ गरेपछि त्यो फुल फेजमा पाउँछ होइन त हाम्रो
हस्, thank you sir.
टेम्पोररी मात्रै छ।
उहाँहरू सुन्ने हो कि अलिकति
खुसी छौँ। नगर प्रमुखज्यूले अघि भन्नुभयो आज योजना थिएन भनेर, तर सरको इन्टेन्सन चाहिँ आजै पानी ल्याउने थियो। हामी अलिकति ढिलो भयौँ, 200-300 मिटर चाहिँ हामी ल्याग भयौँ, तर हामीले स्पिडमै काम गऱ्यौँ। 2 दिन राम्रोसँग काम गऱ्यौँ। त्यहाँ बिचमा अलिकति एयर ब्लक भएर रहेछ, त्यो खोलेपछि पानी आएको छ। टेम्पोररीले आज पाइप हामीले टेस्ट गऱ्यौँ, अब इन्टेकबाट ल्याएपछि योभन्दा राम्रो तरिकाले फोर्समा पानी आउँछ। धन्यवाद।
अलिकति
दर्शकबिन, जुन यो भालु खोलाको पानी दर्शकबिन एकदमै धेरै जाडो भएको कारणले गर्दाखेरि आज यहाँ उपस्थित श्रमदाता, त्यसरी धराने जनताहरू अनि मेयर साहबले नुहाउनु भएको छैन पक्कै पनि, तर एकदमै खुसी व्यक्त सबैलाई गरिसक्नु भएको छ र सबैले आफ्नो खुसी भएको जुन एक किसिमको एउटा अनुभूत व्यक्त गरिरहनु भएको छ। दर्शकबिन, यति बेला हामी प्रत्यक्ष रूपमा यति बेला यो जुन दाह संस्कार गर्ने जुन यो खत्री धाराको यो परिसरमा छौँ। दर्शकबिन, खत्री धाराको यो उत्तरपट्टिको यो भागमा चाहिँ यो उत्तरपट्टिको भागमा यति बेला हामी प्रत्यक्ष रूपमा चाहिँ यो भिडियो कैद गरिरहेका छौँ दर्शकबिन। अघि पनि भने दर्शकबिन मैले, जहाँ आज यो खत्री धारामा भन्दा पनि काठेपुलमा झार्ने हाम्रो प्लान थियो, अलिकति लेट भएको कारणले गर्दाखेरि हामीले जुन काठेपुलमा झार्न सकेनौँ। भोलिदेखि बिदा भएको कारणले गर्दाखेरि, तिहार लागेको कारणले गर्दाखेरि, कर्मचारीहरूको बिदा भएको कारणले गर्दाखेरि भोलिदेखि चाहिँ काम नहुने भएपछि सम्पूर्ण यहाँ भएका मेसिनहरू चाहिँ लिएर गइसक्नु भएको अवस्था छ र अब तिहार पछाडि मात्रै जुन यो कामलाई चाहिँ कन्टिन्यू हुनेछ। त्यो हिसाबले पनि आजै यो खत्री धाराको यो परिसरमा, खत्री धाराको यो जुन माथिल्लोपट्टि उत्तरपट्टि रहेको जुन यो ठाउँमा चाहिँ पानी झारिएको छ दर्शकवृन्द। र एकदमै खुसीको खबर, सफलतापूर्वक जहाँ खत्री धारामा झरिसकेको अवस्था छ र यो पानी झार्नको लागि हाम्रा खानेपानीका जति पनि जो जति हुनुहुन्छ कर्मचारीहरू हुनुहुन्छ, हाम्रा राजु पोखरेल सर हुनुहुन्छ अनि लगायत यो खानेपानीको यो जुन योजनामा प्रत्यक्ष रूपमा चाहिँ रात दिन खटिरहनु डटिरहनु हुने जो जति श्रमदाताहरू हुनुहुन्छ, जो जति उहाँहरू हुनुहुन्छ र जसले यो खानेपानीको लागि चाहिँ नै सहयोग गर्नुभएको छ, आर्थिकले सहयोग गर्नुभएको छ, श्रमले गर्नुभएको छ, आफ्नो घाँस काटेर सहयोग गर्नुभएको छ दर्शकवृन्द, उहाँहरूलाई हृदयबाट, अन्तर हृदयबाट चाहिँ सेल्युट भन्न चाहन्छु। उहाँहरूले सहयोग गर्नुभएको छ, नमन भन्न चाहन्छु दर्शकवृन्द। तपाईँहरूको श्रम, तपाईँहरूले दिनुभएको आर्थिकले आज यो सफलतापूर्वक यो हाम्रो यो खत्री धाराको यो परिसरमा सफलतापूर्वक हामीले यो पानी झार्न सफल भएको छ दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूको अब्बल भूमिका, तपाईँहरूको अब्बल योगदान रहेको छ दर्शकवृन्द। र हामी यति बेला ठ्याक्कै बेलुका रात साँझ भइसकेको अवस्था छ, लगभग बेलुका 5:30 समथिङ भइसकेको अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि अन्तिम अन्तिम घडीमा छौँ दर्शकवृन्द। यो दृश्य कैद गरिरहन यदि इच्छा भए पनि दर्शकवृन्द, तर यो अँधेरो भइसकेको अवस्था, त्यो भएको हुनाले गर्दा हामीले यो भिडियोलाई इन गर्नुपर्ने स्थिति आएको छ।
यो हुँदैन थियो क्या यो कामहरू त, होइन? अनि यत्रो ठुल्ठुलो कामहरू हामीले यति छोटो समयमा गऱ्यौँ है।
देश धरान भाग्यमानी रहेछन् भनेर थाहा भएको छ।
हजुर, अनि त्यसले गर्दा अन्यथा नमान्नु होला होइन।
हजुर होइन होइन, अन्य किन मान्ने?
अनि
तपाईँ जस्तो मेयर साहब हामीले पाइरहेको छ, हामीलाई अन्य मान्ने कुरै हुँदैन नि।
तपाईँहरूप्रतिको मेरो वास्ता, तपाईँहरूप्रतिको मेरो सबै कुरा त्यति नै छ।
हामी जनताको भाग्य नै तपाईँ हो।
म अब कुनै पार्टीबाट पनि छुइनँ, त्यसले गर्दा को कुन पार्टीको भन्ने मतलब पनि भएन मलाई होइन।
हजुर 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 एकदम हजुर हजुर
मैले सबैतिर मैले सबैसँग म समतुल्य एउटै खालको मैले मेरो बोली व्यवहार हुन्छ।
सबै आफ्नै जनता हो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यस्तो अन्यथा नमान्नु होला।
अब हजुर होइन, अन्यथा किन मान्नु? हजुर जस्तो मेयर साहब पाउनु हाम्रो भाग्य हो।
अनि खोला खोलीतिर अब यो खानेपानीको समस्या चाहिँ सुरुमा टाढौँ क्या है।
धरानको एउटा उज्जवल भविष्य छ। हजुर सर, हजुर
अनि त्यस पछाडि अरू अरू समस्याहरू थुप्रै छन् नि, ती समस्यालाई पनि एकपछि अर्को गर्दै चाहिँ नि हामीले समाधान गर्दै लग्यौँ भने यति राम्रो चाहिँ नि हामीले गर्न सक्छौँ कि अब यो के भन्ने, त्यसको लागि सबैजना हामी
हजुर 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 हजुर।
यो त लुकिएको हो नि मेरो साहब, यो यत्रो पानी छ भने के यो त
मिल्नु पर्छ।
होइन, मेरो साहबको धेरै योगदान छ।
लुकिएको कुरा हो। अन्त
हजुर जस्तो मेरो साहब पाउनु हाम्रो धरान जनताको भाग्य हो, गौरव लागेको छ सर।
5 वर्षभित्रमा धरान केही हुन्छ।
कि होइन, हामीले यो अपेक्षा राखेको छ सर, हामीले यो अपेक्षा
केही चाहिँ गर्ने
राजेन्द्र दाई, तपाईँहरूको यहाँ खत्रीबम धारा उपभोक्ता समिति छ नि होइन,
राखिरहेको छ। हजुर हजुर, हामी नै हो।
त्यसको अध्यक्ष म हो,
त्यसको अध्यक्ष?
अध्यक्ष उहाँ हुनुहुन्छ, उपाध्यक्ष म।
उपाध्यक्ष उहाँ हुनुहुन्छ।
हजुर हजुर।
ए दुईजना
हामी यहाँ लागि परेका छौँ।
तर मेरो साहबले जे गर्नुभयो त मलाई एकदम खुसी लागिरहेको छ क्या।
हाम्रो यो बाटोमा हाम्रो 1.5 इन्चको पानी ओभरफ्लो गइरहेछ मेरो साहब।
मलाई लागेको छ
तल
हजुर, यही माथि डाँडामा
हामी भाग्यमानी रहेछौँ।
ओभरफ्लो
ओभरफ्लो दुईवटा 1.5 इन्च 3 इन्च पानी ओभरफ्लो गएको छ। अनि मेरो सरसँग बसेर चाहिँ हामी त्यसमा त्यो सिस्टम मिलायौँ भने चाहिँ त्यो पानी फेरि 162 घरलाई हामी पुऱ्याउन सक्छौँ। त्यो पानी त्यतिखेर गएको छ। तर सिस्टम चाहिँ के भने हाम्रो त्यो एडिबीले बनाएको संरचना छँदैछ, त्यो पानीलाई चाहिँ त्यहाँ हाल्यो भने हामीलाई अरू केही पनि चाहिँदैन। तर ट्याङ्की बनाउनुको लागि चाहिँ हामीलाई चाहिन्छ।
ट्याङ्की बनाउनुलाई चाहिन्छ।
हजुर
फेरि ट्याङ्की बनाउनुलाई चाहिँ नगर प्रमुखै लाग्नुपर्छ, त्यसै फेरि बन्दैन।
हजुर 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 हजुर
हजुर
मैले चाहिँ चाहेँ भने त्यो के छ
हजुर हजुर।
हजुर
भने अहिले एउटा ऊ छ कि, अनि एउटा त त्यो पनि हुन्छ।
होइन, हामीले हजुरको अपेक्षा राखेका छौँ। हजुर सर,
अर्को कुरा चाहिँ अहिले मैले अघि भने नि, अब यो प्रष्ट भिजनका साथ गर्छु भने चाहिँ गरी छाड्ने पानीको समस्या होइन।
म त गफ गरेपछि त्यो चाहिँ फेरि गफैमा चाहिँ ए टुङ्गायो गफ गर्यो भन्ने चाहिँ होइन कि गर्नै पर्छ भन्ने लाग्छ।
हजुरले गर्नुभएको होइन होइन, हजुरको हामीले हेरिरहेको छ।
अनि त्यो देखेर होला त्यो अब यो सबै कुरा त अब केही त हाम्रो पनि खर्च गरेका छौँ होइन, हाम्रो पनि दायित्व हुन्छ भनेर। तर लगभग तपाईँको चाहिँ नि धेरै चाहिँ दाताले गरिदिइराख्नु भएको छ कि।
हजुर हजुर एकदमै।
अनि अब दाता भन्नाले धरानी जनता त हो फेरि होइन, आफै आखिरी धरानी जनताले नै दिने हो, धरानी जनताको लागि गर्ने।
हजुर हजुर हो नि।
हामी त माध्यम त हो होइन, तपाईँ हामी त माध्यम त हो, तपाईँहरू पनि अब त्यही गरिराख्नु भएको छ।
सही व्यवस्थापन
हजुर
हामी चाहिँ पाइप जस्तो क्या, स्रोत पनि जनता नै होइन, तपाईँको उता गन्तव्य पनि जनता नै हो है।
हजुर हजुर।
र अभिभावकको त्यस्तो
अभिभावक त हजुर हुनुहुन्छ नि त।
हुन्छ हुन्छ, फेरि त्यो भएन भने त गाह्रो।
हजुर तपाईँ जस्तो अभिभावक पाउनु न धरान जनताको भाग्य हो।
सही व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ यसपालि चुनौती बन्यो, सबैलाई पाठ भयो।
हजुर
हजुर लु अब हामी लागौँ पनि होला नि रात पऱ्यो। अब यो
दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बेलुकाको राति भइसकेको अवस्था छ, रात परिसकेको अवस्था छ दर्शकबिन। र जति पनि यहाँ श्रमदाताहरू धराने जनताहरू हुनुहुन्थ्यो उहाँहरू घर घर गइसक्नु भएको अवस्था पनि छ दर्शकबिन। त्यसो भएको हुनाले गर्दाखेरि लगभग हामी दर्शकबिन अन्तिम चरणमा छौँ, अन्तिम यो चरणको घडीमा छौँ दर्शकबिन। यहाँ हामीले देखिरहेको अवस्था पनि छ, पानी झरिसकेको अवस्था छ। यो सेउती त्यसै गरी भालु खोलाको पानी सफलतापूर्वक यसरी झारिसकेको अवस्था छ। अत्यन्तै खुसीको खबर हो दर्शकबिन। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ।
पारदर्शी छन्, म बोलेपछि गर्छु है, त्यो कुराहरू देखेर पनि होला अहिले अब सहयोगदाताहरूको तपाईँको छैन सङ्ख्या अझै बढ्दो छ। अहिले म सुन्छु युकेमा अरू अरू पनि छ भन्ने सुनेको छु होइन। अब धरान सेवा समाज युके, एकछिन अलि एकछिन न अलि बोलौँ भनेको यहाँ भएन। धरान सेवा समाज युकेले पनि आफ्नो तयारी गरिराखेको छ हामीलाई सहयोग गर्ने भन्ने मैले सुनेको छु। र हर्क साम्पाङ सपोर्ट कमिटी भन्ने एउटा ऊ नै बनेको रहेछ त्यहाँ। गोर्खा पिस फाउन्डेसन भन्नेले पनि तपाईँको चाहिँ नि यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न बरु, यहाँ तपाईँहरू खाली कराइराख्नुहुन्छ, केही बुझिँदैन। यहाँ एउटा केही महत्त्वपूर्ण उद्घोषण गरौँ भन्यो खालि गीत मात्रै गाइराख्नु हुन्छ, गीतै गाउनु पर्ने चाहिँ हो। अब अहिले चाहिँ अलिक जाडो भएकोले ननुहाउँ कि भन्ने लागेको छ। अत्यन्त खुसीको क्षण हो यो। हामीले चाहिँ नै आइपुग्नुभयो, हामीले चाहिँ अत्यन्त धेरै मेहनत गरेका छौँ यो ल्याउनको लागि।
ए नमस्कार।
र मैले अघि भन्दै थिएँ यो चाहिँ नि अब मैले एनाउन्स गरिसकेपछि काम गर्छु नै है, जसले जे भनोस् काम हाम्रो हुन्छ नै र अत्यन्त छिटो पारदर्शी तरिकाले पनि हुन्छ हाम्रो काम। त्यसो भएको कारणले गर्दाखेरि दाताहरूको सङ्ख्या बढ्दो छ र अब चाहिँ नि हाम्रो धरानको विकासको लागि धरानबाट जानुभएका, विदेशमा बसिरहनुभएका, युकेमा बसिरहनुभएका, हङकङमा बसिरहनुभएका, चाहिँ नि उता के अरे अमेरिकातिर बसिराख्नुभएका, अस्ट्रेलियातिर, फ्रान्सतिर, विभिन्न ठाउँबाट, जर्मनी भए यी ठाउँहरूमा के अरे गएर चाहिँ नि बस्नु हुने, धरानमा जन्मिनुभएका, धरानबाट चाहिँ पढेर शिक्षा दीक्षा गरेर जानुभएका सबैलाई तपाईँको चाहिँ नि हाम्रो ठिक छ के अरे उहाँहरूलाई म के भयो माथि उ भयो होला र धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ नि हामीले काम गरिराखेका छौँ। र यो हाम्रो खानेपानी सम्बन्धी अब आधारभूत आवश्यकता खानेपानी होइन, जुन छैन भने एक दिन पनि हाम्रो चल्दैन। बरु यो बाटोहरू त यसो छैन, फेरि बाटो नबनाउने भनेको चाहिँ होइन, त्यो पनि बनाउँछ, तर बाटोहरू भन्दा पनि विशेष चाहिँ खानेपानी हो है यो हो।
अनि यी कुराहरू चाहिँ नि अब हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्ने हाम्रो चाहिँ नि काम निरन्तर अघि बढी नै रहन्छ। हामीले दीर्घकालीन आपूर्तिका लागि कोशीबाट के अरे पानी मागेका छौँ र सरकारले त्यसलाई चाहिँ गम्भीरताका साथ लिएर सर्वेहरू पनि गरिसकेर रिपोर्ट तयार गरिरहेको अवस्था पनि हो। र हामीले चाहिँ नि अब कोशीबाट पनि पानी थप्छौँ, तर बर्खा मासमा चाहिँ हामी हाम्रो खोला खोलीकै खान्छौँ। त्यसो गर्दाखेरि हामीले चाहिँ नि अब किफायती ढङ्गले हामीले चाहिँ बिजुलीको बिलहरू बचाउन सक्छौँ, मर्मत सम्भारका खर्चहरू बचाउन सक्छौँ। र यो पानी जुन छ यो खत्री धारा आइपुगेको छ, यहाँबाट अब चाहिँ धेरै छैन होइन, 100-150 किलोमिटर कति ए सरी मिटर कति होला। त्यहाँ पुगिसकेपछि हामी यसलाई पनि तपाईँको चाहिँ नि धराने जनताको चाहिँ नि धारासम्म पुर्याउँछौँ। अब यो तिहार पछाडि अब आजदेखि चाहिँ तपाईँको छुट्टी छ र भोलिदेखि चाहिँ हाम्रो चाहिँ छुट्टी एक हप्ता छ र त्यस पछाडि फेरि लगतै हामी चाहिँ नि जुट्छौँ। र आजको यो पानी यहाँ ल्याउने र यहाँ सेलिब्रेसन गर्ने भन्ने हाम्रो घोषणा थिएन, तैपनि हामीले पानी यहाँ ल्यायौँ। र हाम्रो चाहिँ नि यो काठेपुल आसपास पुगिसकेपछि चाहिँ हामी फेसबुक मार्फत पनि एनाउन्स गर्छौँ र अत्यन्त तपाईँको चाहिँ नि राम्रो तरिकाले त्यहाँ हाम्रो उद्घाटन हुन्छ। हामी यो चाहिँ नि टेस्टिङ वास आउट भन्ने मात्रै गरिरहेको छौँ र खुसी छु, जनताले साथ दिइराख्नु भएको छ है। आखिरी मैले त जनताको सेवा न गर्न आएको हो है। हामीले चाहिँ नि जनतालाई कन्भिन्स गरेर जनतालाई चाहिँ नि होइन बुझाएर दाताहरूलाई सम्झाएर भए पनि हामीले चाहिँ नि धरानको विकासको लागि विभिन्न संरचनाहरू जोड्दैछौँ, ट्याङ्कीहरू जोड्दैछौँ। यहाँ तलतिर पनि एउटा ट्याङ्की बन्छ अब है, पाइपहरू यत्रो चाहिँ नि करोडौँ रुपियाँको दाताहरूले किनिदिनु भएको छ। र यो सम्पूर्ण कामका लागि चाहिँ नि अहोरात्र खट्नुहुने हाम्रो दत्त कुमार लिम्बू दाजु, दिनेश राई है, तपाईँको चाहिँ नि लगायतका सबै है, फेरि एकजना मात्रै होइन, यहाँ अब सबैजनाको नाम मैले गर्न सक्दिनँ, जति पनि होइन स्वतन्त्र नागरिक समाज धरान र सचेत धराने युवा, यी दुईवटा चाहिँ नि हाम्रो चाहिँ अभियानका अभिन्न तपाईँको चाहिँ नि समूहहरू, समर्थकहरू, उहाँहरूकै तपाईँको चाहिँ पाखुराको दममा हामीले काम विशेष गरी गरिराखेको अवस्था छ। र उहाँहरू मात्रै नभएर धरानमा तमाम धराने जनता जसले चाहिँ नि यहाँ आएर एक घन्टा मात्रै पनि हामीले ठगाएको किन नहोस्, उहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू, हाम्रो राजु पोखरेल लगायतका चाहिँ नि अब विभिन्न साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब म अलिक कडा कडा स्वभावकै पनि छु होइन, अब अलिक जनताको अपेक्षा धेरै भइसकेपछि कर्मचारीलाई पनि मैले अलिकति धेरै नै दबाबहरू पनि दिइराखेको हुनुपर्ने पनि हुँदो रहेछ र त्यो पनि छ र पनि उहाँहरूले काम गरिराख्नु भएको छ। सम्पूर्ण टिम प्रति म चाहिँ नि आभारी छु। र अन्त्यमा मिडियाकर्मी साथीहरू, तपाईँहरूले पनि यसलाई चाहिँ नि यो धरान अब कतिले चाहिँ तपाईँहरूलाई ए मेयरको पछाडि खालि लाग्छस् भनेर आरोप पनि लगाएको छ भन्ने मैले सुनेँ। मेयरको पछाडि नलागेर कसको पछाडि लाग्छ होइन? मेयरले गर्ने भनेको धरानको विकासको काम, सुशासनको काम, धरानको सेवा सुविधाको काम गर्ने हो होइन। मैले गर्ने यो काम भनेको त मेरो व्यक्तिगत काम त होइन, यो त मेरो प्रोजेक्ट, मेरो व्यक्तिगत प्रोजेक्ट त होइन होइन। हामी दुई चारजनाको चाहिँ नि होइन, अथवा एउटा संस्थाको, एउटा समाजको, एउटा के अरे तपाईँको समुदायको मात्रै त होइन यो है, उपभोक्ताको समूहको लागि त होइन, यो त नगर विकासको लागि गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब नगरमा के गरिरहेछ त नगर प्रमुखले भन्ने कुरालाई सम्प्रेषण गर्दाखेरि अन्यथा मान्नुपर्ने कुरा त्यस्तो चाहिँ नि मैले केही देख्दिनँ। त्यसले गर्दा यदा कदा त्यो खालको कुराहरू मैले सुनेको छु, त्यसरी नभनिदिनु होला भनेर म श्रोताहरूलाई, दर्शकहरूलाई, जो जति हुनुहुन्छ समाजमा अनुरोध गर्न चाहन्छु। र मिडियाकर्मी साथीहरूले यसरी टाइम टु टाइम हाम्रो के हुँदैछ भन्ने कुराहरूलाई व्यापक बनाइदिनु भएको छ, तपाईँहरूलाई चाहिँ नि मैले धन्यवाद दिनै पर्छ। र यो आज खुसीको क्षणमा रात परिसक्यो, बोल्नु त धेरै थियो होला, र म चाहिँ यति भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई धन्यवाद। पानी आइपुगेको छ, तर अलिकति जाडो जाडो भएकोले नुहाउन चाहिँ नसकेको अवस्था हो। अहिले त सङ्ली पनि सकेको छ हेरौँ त अलिकति,
धन्यवाद सर।
र पनि हामीले माथि इन्टेक इम्प्रुभ गरेका छैनौँ। इन्टेक इम्प्रुभ गरेको छ भने त्यो फुल फेजमा पाउँछ होइन त हाम्रो।
हस्, thank you.
टेम्पोररी मात्रै छ।
उहाँको सुन्ने हो कि अलिकति।
खुसी छौँ। नगर प्रमुखज्यूले अघि भन्नुभयो आज योजना थिएन भनेर, तर सरको इन्टेन्सन चाहिँ आजै पानी ल्याउने थियो। हामी अलिकति ढिलो भयौँ, 200-300 मिटर चाहिँ हामी ल्याग भयौँ, तर हामीले स्पिडमै काम गऱ्यौँ। 2 दिन राम्रोसँग काम गऱ्यौँ। त्यहाँ बिचमा अलिकति एयर ब्लक भएर रहेछ, त्यो खोलेपछि पानी आएको छ।
टेम्पोररीली आज पाइप हामीले टेस्ट गऱ्यौँ, अब इन्टेकबाट ल्याएपछि योभन्दा राम्रो तरिकाले फोर्समा पानी आउँछ। धन्यवाद।
दर्शकबिन, जुन यो बालु खोलाको पानी दर्शकबिन एकदमै धेरै जाडो भएको कारणले गर्दाखेरि आज यहाँ उपस्थित श्रमदाता, त्यसरी धराने जनताहरू अनि मेयर साहबले नुहाउनु भएको छैन पक्कै पनि, तर एकदमै खुसी व्यक्त सबैलाई गरिसक्नु भएको छ र सबैले आफ्नो खुसी भएको जुन एक किसिमको एउटा अनुभूत व्यक्त गरिरहनु भएको छ। दर्शकबिन, यति बेला हामी प्रत्यक्ष रूपमा यति बेला यो जुन दाह संस्कार गर्ने जुन यो खत्री धाराको यो परिसरमा छौँ। दर्शकबिन, खत्री धाराको यो उत्तरपट्टिको यो भागमा चाहिँ यो उत्तरपट्टिको भागमा यति बेला हामी प्रत्यक्ष रूपमा चाहिँ यो भिडियो कैद गरिरहेका छौँ। दर्शकबिन।